भाइ बहिनीहरू, हामी अहिले यस भिडियोमा हामीले पाठ 7 को कक्षा 10 को अनिवार्य गणित अन्तर्गत रहेको पाठ 7 मा रहेको पाठको वर्ग समीकरण भन्ने हामी पाठको हिसाब गर्न हामी गइरहेका छौँ। अब वर्ग समीकरण के हो? वर्ग समीकरणमा हिसाब गर्दाखेरि वर्ग समीकरणको नियममा चाहिँ कसरी प्रवेश गर्यो हिसाबले भन्ने आधार हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। वर्ग समीकरण हामीले कसरी हिसाब गर्नुपर्छ, वर्ग समीकरण नियम के हो, यसका उत्तर कसरी निकालिन्छ भन्ने विषयवस्तु रहनेछन्। त्योभन्दा पहिले हामी सर्ट भिडियोमा जान्छौँ। यो वर्ग समीकरण के काममा प्रयोग हुन्छ भन्ने भयो भने त्यो क्वेसन गर्दाखेरि पछि भनौँला त्यसका विषयवस्तुहरू। कसैले वर्ग समीकरण के काममा प्रयोग हुन्छ भन्ने भयो भने त्यो पनि म ल्याएर आउनेछु। कसैलाई चाहिँ व्यवहारिक उद्देश्यतिर चाहियो भने। अहिले हामी सरस्वती अब हामी वर्ग समीकरण भन्ने पाठतिर लाग्छौँ। पाठ 7 होइन, यसका हामी डाइरेक्ट मैले हिसाबतिर मात्रै गएँ, गर्ने तरिका चाहिँ सिकाइदिन्छु शब्द अहिले। त भाइ बहिनीहरू, भिडियो सुन्नुभन्दा पनि पहिले हामी के गर्छौँ भने ज्ञान चाहिँ बाँड्नुपर्ने हुन्छ। ज्ञान सबैले बाँड्दा खासै केही फरक चाहिँ पर्दैन। हामी जस्तै भाइ बहिनीहरूलाई कसैलाई हुनसक्छ गाउँको कुना कुनातिर बसेका होइन, मानव कहिलेकाहीँ पढ्दाखेरि पैसाको पनि समस्या भयो भने भाइ बहिनीहरूलाई सामान्य भिडियोबाट हेऱ्यो भने उनीहरूले फेरि हेर्न पायो भने त्यो पनि हाम्रो धर्म हुन जान्छ। त्यसरी भिडियोलाई चाहिँ आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गरिदिने र सब्सक्राइब गर्ने होइन। अरू केही चाहिएको हो कि त्यस्ता खालको के के नियमहरू बुझ्न सकिन्न, हामी गणितीय समस्या हल गर्नको लागि के कुरा हामीले जानेका छैनौँ त्यो पनि कमेन्टमा राख्न अप्ठ्यारो नमान्नु। मैले सबैलाई सारमा कसैले सानो कुरा नआएर ठुलो कुरा नआउने हुन्छ होइन, सानो कुरा आएन भने त ठुलो कुरा आउँदै आउँदैन। त्यही भएर गाह्रो नमानिकन कमेन्ट चाहिँ गर्नु र त्यो आधारमा हामी एकमुष्ट टाइपको भिडियो चाहिँ पछाडि ल्याइदिनेछु। अब हामी सिधै अभ्यासतिर नै प्रवेश गर्नुपर्ने हुन्छ। अगाडि रहेको छन् अभ्यास 7मा कुन वर्ग समीकरण हुन् भनेको छ। एकमा दिएको छ कुन कुन भनेको छ, अरू के के त लेखाएको छ, कुन कुन वर्ग समीकरण हुन्, अरू जेसुकै लेख्यो भने हुन् भन्ने कुरो कुन कुन हुन् भन्ने कुरो हामी चाहिँ पत्ता लगाउनु पर्ने त्यो हो। पहिलो कुरो त वर्ग समीकरण हुनलाई के हुनुपर्छ त भन्दाखेरि वर्ग समीकरणका दुईटा मान आउँछन् एउटा होइन, दुईटा उत्तर आउने गर्छन् त्यो होला। अरू वर्ग समीकरणको अर्को शर्त छ हामी पुरा गर्नुपर्ने, जस्तो हामीले जहिले पनि याद गर्नुपर्ने फर्मुला के छ भने वर्ग समीकरण हो भन्नको लागि एउटा के फर्ममा आउनु पर्यो, a x square plus bx plus c बराबर यो 0, यो फर्ममा चाहिँ आउनुपर्ने हुन्छ हिसाब गर्दा, यो नियममा आउनुपर्ने। यो अब यसलाई यो आइसकेपछि हामी हिसाबहरू गर्दै जाँदाखेरि बिचमा यो फर्मेटमा आयो भने हिसाबलाई हामी कुन तरिकाले गर्नुपर्छ भन्ने कुरा हामी गर्छौँ। पहिले हामी लागौँ कमा हामीलाई दिएको छ, एकको कमा दिएको छ 2x minus 2 को होल स्क्वायर, x minus 2 को होल स्क्वायर, त्यसपछि छ प्लस 1 बराबर राखेको छ बिचमा 2x minus 3 राखेको छ। अब यसलाई हामी हिसाब गर्दाखेरि वर्ग समीकरण हो कि होइन, यो स्टाइलमा आउँछै आउँदैन, यो स्टाइलमा आइसकेपछि यसका दुईवटा मान आउँछ नै आउँदैन, यो स्टाइलमा आउँदै बित्तिकै दुईवटा मान चाहिँ आइहाल्छन् फेरि। अब यसलाई हामी सिधै समाधान भनौँ होइन, समाधानतिर जाने। त्यसो के लेखेको छ, यो के छ, यो वर्ग समीकरण हिसाब के गर्ने भन्ने कुरो चाहिँ यहीँ हिसाबभित्र भित्रै चिन्नुपर्ने, यहीँ भित्रै चिन्नुपर्ने हुन्छ। कुन कुन रूपमा छन्, कुन कुन फर्मुलामा बसिरहेको छन्। जस्तो यो छ नि अगाडिपट्टि, यो होल स्क्वायरभित्र x minus 2 छ नि, यो x minus 2 को होल स्क्वायर दिएको छ। यो भने के बुझ्नु भने ए माइनस बीको होल स्क्वायरमा छ भन्ने बुझ्नु, ए माइनस बीकै होल स्क्वायर खोल्नु। अरू हामी के लेख्छौँ, यो सूत्र के हो, ए स्क्वायर माइनस 2ab होइन प्लस बी स्क्वायर त हो यो भने। अब के भने ए को ठाउँमा यो अगाडि अङ्क लेखिदिनु, बी को ठाउँमा यो पछाडि अङ्क लेखिदिनु। ए भने ए स्क्वायर छ भने एक्सको स्क्वायर हुने हो, त्यसपछि माइनस 2 भनेको छ नि, 2 चाहिँ सूत्रको 2 हो, इन्टु ए भने अघिल्लो एक्स हो, इन्टु बी भने पछाडि हो, इन्टु 2 हो भने प्लस बी स्क्वायर भनेपछि बी भने यो दुईकै स्क्वायर हो। अब सान्यहरूलाई अरूलाई पछाडि 1 पनि यहीँ लेख्ने भयो, उतापट्टि पारिपट्टि छ अर्को 2x minus 3 छ, यसरी लेख्ने भयो। त्यसपछि अर्को फेरि अर्को बाटो आयो, अनि एक्स स्क्वायर माइनस यो 2 दुना 4 होइन, यो 4x plus 2 को पावर 2 भने 4 हो, अनि प्लस 1 बराबर 2x minus 3।
2x minus 3। त्यसपछि यता पनि भएको परेन। हामी यहाँ के गर्न सक्ने भयौँ त भन्दाखेरि हामी अब सबैभरिले अघि ल्याउँ, अब केही समयभन्दा यो अघि पनि ल्याएन पछि राख्यो। यहाँ के गरौँ भन्दाखेरि पहिले यो सबैले अगाडि ल्याउनु भने उता पनि जोड्न घटाउन सकिन्छ। X square minus 4x plus यो 5 लेख्दै मैले यो डाइरेक्ट कति लेखिरहने 5 अनि प्लस उतापट्टि प्लस त्यो उतापट्टि पारेर वारी आयो, यसलाई वारी ल्याउँदा के हुन्छ अगाडि केही चिन्ह छैन प्लस हुन्छ, यो प्लस अगाडि आयो के भयो माइनस भयो, 2x भन्यो यो माइनस छ नि अगाडि, यो आएर प्लस हुने भयो बराबर 0 उता राख्ने। अब फेरि हामी के गर्ने हो, अब एक्स स्क्वायर चाहिँ यो स्क्वायर कहीँ जोड्दैन। अब यो माइनस 2x र माइनस के अरे माइनस 4x र माइनस 2x गर्दै माइनस 6x हुने भयो। अब फेरि यो प्लस अनि प्लस 5 र प्लस 3 गरी प्लस 8 हुने भयो बराबर 0। अब यो वर्ग समीकरण फर्ममा आयो कि आएन भन्ने कुरा के भन्छ भने ए स्क्वायर यो ठ्याक्क आयो क्या कहाँनिर यो ए स्क्वायर यो जस्तो ए होला यहाँ त्यो कुनै अङ्क छ भने बुझ्ने यसलाई मनाउने बुझ्नु, एउटा एक छ भन्ने बुझ्नु, एक हुन्छ यहाँ एक्स स्क्वायर एक एक्स स्क्वायर प्लस नहोला चिन्ह फरक होला तर बिएक्स भने बी भने यहाँनिर ए भने कुनै अङ्क हो, यो भने कुनै अङ्क हो, बी भने जस्तै ax square plus bx plus c छ नि हो, यो बी भने यो कुनै अङ्क हो, यो ए छ नि एका ठाउँ यहाँ एक छ केही नभए एक छ भन्ने बुझ्ने। त्यसपछि सी भने यहाँ एक्स दुईवटा एक्स छन्, यहाँ एउटा एक्स छ, यहाँ एक्सै छैन, यो सी भने कन्सटेन्ट हो, यसलाई सी भने कन्सटेन्ट हो, तेस्रो अङ्क हो, एबिसिडी यसो त एबिसिडी छैन भन्ने अङ्क हो। यहाँ दुईवटा एक्स छन्, यसमा एउटा एक्स छ, यसमा छैन भन्ने खाली अङ्क छ भन्ने बुझ्नु पऱ्यो। त्यसो भने अनि बराबर यो 0, योसँग तुलना गर्ने। अब यो तुलना गर्ने मात्र त भयो, यसबाट हामी के गर्ने, वर्ग समीकरण त आयो होइन, वर्ग समीकरण आइसक्यो हामी के गर्ने यसपछि भनेपछि हामी के गर्ने, हामी यो याद गर्नु कि यो फर्स्ट इन्टु लास्ट भन्ने हुन्छ, फर्स्ट इन्टु लास्टलाई गुणन गर्ने, मनाउने फेरि लेख्न पाइएन, मनाउने कति हुन्छ 8ले एक्सलाई गुणन त 8 एक्स हुन्छ होइन, यहाँ हामी लेखिरहेको 8 एक्स स्क्वायर हुन्छ। अब यो 3 पद छ, एउटा कुरो 3 पद छ, 3 पदलाई के गर्नुपर्ने 4 पद बनाउनु पर्ने हुन्छ। 4 पद बनाउँदा यस्तरी बनाउनु पर्ने, यही हुने अङ्कलाई टुक्राउनु पर्छ। कसरी टुक्राउनु, त्यति टुक्रा त भएन। अब यो अघिल्लो पछिल्लो गुणन गर्दा जसरी 8 एक्स आयो नि हो, यसलाई टुक्राउँदाखेरि पनि टुक्रा अङ्क यस्तो आउनु पऱ्यो कि गुणन गर्दाखेरि 8 नै पुग्नु पऱ्यो, गुणन गर्दा 8 नै पुग्नु पऱ्यो। अनि ती अङ्क जोडेपछि होस् या त घटाएपछि होस् यो बिचकै आउनु पऱ्यो। जस्तै मैले यति लेखिदिएँ, जोड्दा घटाउँदा बिचको, जस्तो यो अङ्क सार्नु अगाडिको सार्नु, यो एक्स स्क्वायर यति सारिदिनु, जस्तो यो 8 एक्स आएको छ नि हो, यसलाई 4 र 2 गुणा गर्दा के हुन्छ 8 हुन्छ होइन। जस्तो यो प्लस 8 एक भयो बराबर 0। यहाँ के गर्नु भने यो भनेलाई हामी टुक्र्याउँ, यसलाई टुक्र्या भनौँ। जस्तै माइनस 4मा माइनस 2 जोड्दा 6 पनि हुन्छ होइन, जोड्दाखेरि यही आउनु पऱ्यो, गुणन गर्दा यो र यो गुणन गर्दा त्यो आउनु पऱ्यो, 4 दुना यो 8 पनि हुन्छ। 8 छैन यो होइन, फेरि पछि अगाडि पनि अङ्क हुन्छ कहिले, यही मात्र पुर्याउनु खोज्छ होइन, अगाडि पनि कहिले अङ्क राखिदिए हुन्छ, त्यो पनि गराउनु पछाडि। यो ल्याउँ 4 र 2 गरी 6 पनि भयो, 4 दुना यो 8 पनि भयो अघिल्लो पछि। अब यो प्रक्रिया पुरा गरेपछि हामी के गर्छौँ अर्को स्टेपमा के गर्छौँ, यी दुई र यी दुईलाई जोटी बनाउने। जोटी बनाए के भने साझा लिने, साझा भने कस्तो भने यहाँ अङ्क छैन, अङ्क छैन, एबिसिडी छैन, एक्स छ, एक्स भए चाहिँ के छैन, यहाँ दुईवटा एक्स थिए, एउटा एक्स बाहिर आयो, एउटा एक्स भित्र रह्यो, x x x square minus x आएको 4 रहने भयो, 4 रहने। अब त्यस्तै पल्लो पनि जाने, यहाँ चिन्ह बिच माइनस छ, यो माइनस ल्याउने, यहाँ अङ्क छ, यहाँ पनि अङ्क छ, सबभन्दा सानो हुने कति 2 छ, मतलब यो दुईटै अङ्कलाई भाग खाने अङ्क आउनुपर्छ ल्याउँदाखेरि। यहाँ एक्स छैन, त्यसो भएपछि त्यसो के भयो, यो एक्स एउटा 2 बाहिर आयो एक्स भित्र, अनि अब 2ले कतिलाई गुणा गर्दा 8 हुन्छ भनेपछि 4लाई गुणा गर्दा 8 हुन्छ भन्ने त ल्याउँ। चिन्ह के हो भने माइनस, यो प्लस चिन्ह आउनु पऱ्यो, माइनस माइनस गर्दा प्लस हुन्छ बराबर 0। यसो ल्याउनु न। त्यसपछि के गर्ने, त्यसपछि हामी के गर्नु पऱ्यो त भन्दाखेरि अब हामी जस्तो नि यो साथ ल्याइसकेपछि यी दुई कोठाको सेम हुनुपर्छ अङ्क, यो सेम 2 गरी 1 बनाउने। अब यसलाई र यो र यो गरी एउटा लेख्ने, कस्तो भन्दा जस्तै एक्स माइनस 4 छ नि, एक्स माइनस 4 यो एउटा आयो। अब यी एउटा बनाइसकेपछि कोठारी ताला एउटा बनाइसकेपछि के गर्ने, बाहिरपट्टि अङ्क छ नि यो एक्स र यो बाहिर एक्स र यो उतालाई यताभित्र ल्याउने, एक्स छ यो माइनस 2 हो, माइनस 2 भयो बराबर 0। यो त साझा ल्याइयो। त्यसपछि स्टेपमा के गर्ने अब, त्यसपछि स्टेपमा के गर्ने भने यो जो छ नि यो एक्स माइनस 4 एक्स माइनस 2लाई पालो पालो यो 0को भाग लगाउने, 0को भाग लगाउने। जस्तै एक्स माइनस 4 बराबर 0 हुने भयो, एक्स माइनस 4 है, यो 4 हो, एक्स माइनस 4 हो नि, 4 हो भनेपछि अब के भयो, एक्स भन्ने चिज चाहिँ यहीँ रहने भयो, उता गएर के भयो प्लस 4 भयो होइन, एक्स प्लस 4 भयो। त्यसो भए अर्को हामी फेरि गयौँ, अब यसलाई चाहिँ माथि लगाउँ, यहाँबाट हिसाब मैले यता गरेँ। अर्को छ फेरि भन्ने, फेरि भन्ने के भने एक्स माइनस 2 छ, एक्स माइनस 2 ल्याउने अनि बराबर 0 गर्ने, अनि एक्स बराबर यो उता जान्छ, यहाँबाट माइनस त्यो उता जाँदा प्लस हुन्छ, प्लस 2 चाहिँ लेखिन्न, प्लस लेखिन्छ। त्यसैले भन्ने है, त्यसैले एक्स बराबर एउटा 4 छ कमा अर्को 2 छ। अब लास्टमा यो वर्ग समीकरण हो कि होइन भन्ने कुरा गरेको छ। यो वर्ग समीकरण हो भन्ने, यो वर्ग समीकरण हो किनकि लेख्नु है, किनकि यसका दुईवटा मान छन् भन्ने हो कि भन्नु लागि भने दुईवटा मान पनि आउनु पर्यो। यो वर्ग समीकरण पुरा कुरो पनि पाक्नु पर्यो, यो पनि सबै आउनुपर्ने हुन्छ। यसरी भयो। अब हामी यही नियमबाट यो रुललाई हामी बुझ्दिनौँ, कहिले यो वर्ग समीकरण कसरी पुरा गर्ने, कहाँनिरबाट के गर्ने भन्ने कुरो मैले एक एक गरेर त्यहाँनिर स्टेप बाई स्टेप चाहिँ बुझ्ने गर्नु। यो स्टाइलमा आउने बित्तिकै हामीले के हुन्छ, वर्ग समीकरणको नियममा गयो भन्ने कुरा बुझ्नु पऱ्यो। जस्तो ए प्लस बीको होल स्क्वायरको रूपमा पनि देखिन्छ, त्यो तपाईँले लिनु पऱ्यो, सबै कुरा चाहिँ जानु पऱ्यो होइन, हुन् कि होइन भन्ने कुरामा लिनु पऱ्यो। अब त्यो हुन चिन्ने भयो। हामी अब दुईतिर लागौँ। दुईमा के छ, खण्डीकरण विधिबाट हल भनेको छ। खण्डीकरण विधिबाट हल गर चाहिँ भनिएको छ। अब हामी फर्स्ट लिन्छौँ खण्डीकरण विधिबाट भने त्यो अगाडि हामी जे गरेका छौँ त्यसैलाई नै खण्डीकरण बनाएको छ। X square minus 3x, x square minus 3x minus 10 बराबर 0। यसलाई नै टुक्राउने कि त्यो खण्डीकरण हामी जो अगाडि गरेको यसैलाई टुक्राउने विधि चाहिँ खण्डीकरण हो, सेम नियम जाने हो। यो कस्तो रूपमा छ भन्दाखेरि यसलाई हामी नमेट्यो नि त हुन्न चाहिँ, अगाडिको नमेट्यो भने चाहिँ ठिक छ। हामी के गरेको थियौँ, अगाडिको रूप जो छ नि यसलाई के गर्ने, अघिल्लो पछाडिलाई गुणा गर्ने, यसलाई यति लेखौँ पहिले, अरूमा यसलाई समाधान भन्ने शब्द चाहिँ राखौँ है पहिले, समाधान लेखेर गर्ने। एक्स स्क्वायर चाहिँ फर्स्ट चाहिँ एक्स स्क्वायर भनेको अब 20को लागि टुक्राउनु पर्ने छ, यतापट्टि माइनस 10 पनि यहीँ रहन्छ। अब यहाँ 20को लागि टुक्राउनु पर्ने छ, टुक्राउनु 3 हुनु पऱ्यो। जस्तै गुणन गर्दाखेरि अघिल्लो पछाडि गुणन 10 पनि हुनु पऱ्यो, जोड्दा घटाउँदा 3 हुनु पऱ्यो। त्यो भने अङ्कको 5 र 2 गुणन गर्दाखेरि, 5 र 2 गुणन गर्दा कति हुन्छ, 10 हुन्छ। हामी के गरौँ भने 5 दुना 10 पनि भयो, यो 5 र यो 2 जोड्दाखेरि 3 हुन्छ। फेरि 5 र 2, यो माइनस 5 हो, यो प्लस 2 हो भने चाहिँ यी दुईटा जोड्दाखेरि के हुन्छ, घट्छन्, त्यही भएर माइनस 3 आउनुपर्छ। यो अङ्क चाहिँ माइनसै 3 आउनुपर्छ। यो चिन्ह जो माइनस आउनलाई के हुनु पऱ्यो, ठुलो अङ्कलाई माइनस दिनु पऱ्यो, अनि बराबर 0। अब फेरि 2 1 1 बनाउने, अनि अगाडि जस्तै यो यहाँ पनि एक्स छ, यहाँ पनि एक्स, एक्स अगाडि ल्याउँ, अनि एउटा भित्र हो, एक्सले 5लाई गुणा गरेर 5 एक्स हो, अनि प्लस यहाँ पनि ऊ छैन 2 ल्याउँ, यहाँ एक्स भित्र रहने भयो, माइनस के हुने भयो, माइनस 2 पोइन्ट गरेपछि मात्र 10 हुन्छ क्या, बल्ल त्यो हुने। अनि सेम भयो अब। त्यसपछि हामी के गर्छौँ, अनि अघि पहिला जस्तो हेरी यी दुई हामी 1 बनाउँछौँ होइन, यी दुई हामी 1 बनाऊँ, एक्स माइनस अरू चाहिँ लेख्नु भनेर लेखिरहनु पऱ्यो, एक्स माइनस 5 उतापट्टि बाहिरको भयो एक्स अनि यता प्लस 2 छ नि त्यो रहने भयो बराबर 0। अब 0 दुइटै भाग लाउने होइन, एक्स माइनस 5 बराबर 0, अनि एक्स बराबर कति आयो 5। यता थियो नि यो, यता माइनस उता गएर प्लस भयो। फेरि भन्ने फेरि एक्स प्लस 2 बराबर 0 अनि एक्स बराबर यो माइनस 2 हुन्छ है फेरि यो। त्यसैले भन्ने त्यसैले एक्स बराबर 5 कमा माइनस 2, यी दुईवटा एन्सर भयो। वर्ग समीकरण जहिले पनि दुईवटा एन्सरहरू आउने भए। त्यसरी अर्को हामी अर्को हिसाबमा लागौँ। ए खण्डीकरण उयो सानो यो अक्षर किन यहाँ राखेर कुरो खण्डीकरण विधिबाटै हल गर्ने होइन। अब हाम्रो सीको अलिकति फरक मोडलमा दिएको छ। सी मोडलमा सी नम्बरमा के दिएको छ भने 2x square, यहाँ छ 2x square minus x छ अनि प्लस कति दियो 1 का भने 8 दिएको छ बराबर 0। यसलाई हामी लसा लिने गर्छौँ। लसा भनेको कस्तो भन्दाखेरि के बुझाउनु भने यो सबैका मुनि पहिले के गर्ने 8 गर्ने। यो सबैको पनि 8 गर्ने के छ, यसमा पनि 8 छैन, यसमा पनि 8 छैन नि। यो 8ले प्रत्येक नै गुणाउनु हुन्छ माथिबाट, यही 8ले के 8 दुना 16 एक्स स्क्वायर, 8ले एक्सलाई माइनस माइनस भनेको 8ले एक्सलाई 8 एक्स, अब प्लस यो त भाग गर्ने फेरि। अब यो तल तल छ भने भाग गर्ने हो, तल 8 एक अनि 8, एकले माथि गुणा गर्दाखेरि एकै भयो बराबर 0। अब के गर्ने 8 त तल रह्यो। अब के गर्नु भनेपछि यसलाई 16 x square minus 8 x plus 1 गर्ने। यो 8 छ नि, यो 0लाई भाग जान्छ यता। अब के हुन्छ 0लाई भाग 16 x square minus 8 x plus 1 बराबर हुन्छ 8ले 0लाई भाग गर्दा 0। अब बल्ल के भयो फेरि अगाडि अनि फर्स्ट इन्टु लास्टको नियममा गयौँ हामी, फर्स्ट इन्टु लास्टकै नियममा गयौँ। त्यसो भए अब यहाँ अर्को के बुझ्नु भने परीक्षामा लेख्दा यो अर लेख्नु चाहिँ नछुट्नु, अरू कति लेखिन्छ र बराबर कति लेखिन्छ भन्ने कुरा पनि थाहा पाइसक्यो होला होइन। अरू कति लेख्ने भन्दा यो बिचमा बराबर चिन्ह आयो भने अगाडि बराबर चिन्ह हाल्न पाइएन, अरू अथवा अथवा यो अथवा भन्ने हो, तर बिचमा सरासर चाहिँ अगाडि बराबर लेख्ने हो। बराबर भनेको यहाँबाट हिसाब सुरु भइरहेको छ है भन्ने हो। यो स्टेपमा गऱ्यौँ, दोस्रो स्टेप अथवा यो हुन्छ, तेस्रो अथवा यो हुन्छ, अथवा यो हुन्छ भन्ने नेपालीमा अथवा लेख्नु हुन्छ। अब यो के भयो 16 एकानी 16 भयो, जोड्दा घटाउँदा 8 अनि गुणन गर्दा 16 भनेको को हो याद छ? जस्तै 4 चौको 16 हो कि होइन, 4 चौको 16 हुन्छ, 4 चौको यो गुणा गरेर त्यो 16 पनि भयो, 4 र 4 गर्दा 8 पनि भयो, माइनस माइनसमा जोडिने भयो। अब फेरि त्यही नियम लागु हुने हो, यो एक गरिन साझा लिने होइन, साझा लिनुपर्ने। साझा लिने भने कसरी लिने भन्दा 16 छँदैछ, यहाँ सबभन्दा सानो एउटा अङ्कमा 4 छ, एबिसिडीमा एक्स छ एउटा, एक 4 एक्सले 16लाई गर्दा त 4को 4 भने एक्स 4 एक्स रहने भयो, माइनस के हुन्छ 4 एक्सले 4 एक्स पुऱ्याउनु चाहिँ एक आने हुने भयो यहाँ, फेरि माइनस माइनस यहाँ केही साधन आउनु चाहिँ 1 ल्याउनु पऱ्यो अनि 4 एक्स 4 एक्स रहने भयो। केही छैन साधन, 4 र 1बाट साझै आउँदैन भने एक त ल्याउनु पऱ्यो, एक त आउँछ नि सानो अङ्क होइन, यो 4 एक्सभित्र अनि 1 चौका 4 एक्स अनि माइनस माइनस प्लस गर्दाखेरि 1 एकानी 1 रहने हो बराबर 0। अब कोठाभित्र एउटा गर्ने पहिले भनेको छ भने कोठाको एउटा 4 एक्स माइनस 1 एउटा आयो, उतापट्टि सेम रहेछ यिनीहरू त 4 एक्स माइनस 1 रहेछ बराबर 0। अब लेख चाहिँ छुटाउनु भएन, अर्को अरू हुनु पऱ्यो। अब त्यसो दुइटै भाग लगाउने, 4 एक्स माइनस 1 बराबर 0 अनि यो यति बेला अलिकति जोखिम छ, यति बेला यो 1 उता जाने, अब यहाँ एक्स रहेको फेरि यहाँ पहिला अङ्क थियो र हामीले एबिसी थियौँ ठ्याक्क लियौँ, अब त अङ्क पनि रहेको। त्यसो हामी के गर्छौँ फेरि यो एक्स भन्ने चिजलाई यहीँ छोड्छौँ, यो एकलाई के गर्छौँ यताबाट 4 गएर भाग गर्छौँ। एक्सको मान कति आयो, अब सेम छ अर्को पनि, अब अर्को पनि सेम छ, अब हिसाब त गर्नु पर्दैन हामी। अब केलाई के गरौँ भने यहाँनिर के गरौँ फेरि भनौँ न, फेरि पनि छ गरिहालौँ न, यो गरौँ के भएन। 4 एक्स माइनस 1 बराबर 0 होइन, यहाँ लेखिदिएँ मैले। अनि एक्स बराबर के भयो यो पनि 1/4 आउँछ। त्यसैले भन्ने, त्यसैले एक्सको मान कति आयो पहिला आयो 1 एक्स बराबर 1 कमा 4 कमा अर्को पनि आएको छ 1 कमा 4, यो चाहिँ यसको एन्सर हो।
यस्तोको चाहिँ दुईवटा एन्सर आउने भयो। त्यति भइसकेपछि अब भाइहरू भिडियो चाहिँ बुझ्दैन भने कहिलेकाहीँ हुन्छ कि हामी अब एउटा भिडियो हेर्दाखेरि कहिलेकाहीँ घरबाट एउटा केही काम गर्ने अर्डर पनि आउँछ, त्यस्तो काम गर्न हामी अल्मलिने पनि हुन्छ होइन। अल्मलिने के भन्नु, भिडियोलाई पोस्ट गर्नु, फेरि ब्याक गर्नु, हेर्नु, अनलाइनबाट हेर्नु, सेयर गर्नु, अरू साथीबाट बुझ्दैन बुझ्नु, अथवा के भनेको कुरा बुझ्दैन हामीलाई कमेन्ट दिनु, त्यो कुरा चाहिँ पछि बुझाइन्छ। अब 3 नम्बरमा गएपछि हामीलाई के भनिएको छ भने 3 नम्बरमा वर्ग पुरा गरेर हल गर भनेको छ। वर्ग पुरा गरेर हल गर भनेको छैन, वर्ग पुरा हल गर्नुहोस् भनेको छ, गर भनेको छैन, गर्नुहोस् भनेको छ, गर्नुहोस् है बुझ्नु। भनेपछि अब हामी के गर्छौँ, 1 नम्बरमा एमा दिएको छ, एमा यो वर्ग पुरा गर्ने नियम चाहिँ अलिकति कडा छ है, फेरि यहाँनिर अलिकति बढी प्रयास गर्नुपर्ने छ। X square minus 6x plus 9 बराबर 0। यो वर्ग पुरा गर्ने हामीले के बुझ्नुपर्छ भनेपछि ए प्लस होस् या माइनस होस्, प्लस होस् या माइनसको होल स्क्वायरले बुझ्नुपर्ने हुन्छ। यो यसमा खुम्च्याउने हो है। त्यो भनेको छ A square plus 2ab plus B square छ नि, हो त्यहाँ त लिनुपर्छ। यसमा ल्याउने कसरी भन्दाखेरि मुख्य यो यिनै दुईटालाई मात्रै, यो 9 त केही पनि जान्दैन, यिनै दुईटालाई मात्रै ए प्लस बीको होल स्क्वायर ल्याउन प्रयास गर्नुपर्ने हुन्छ। त कसरी रहेछ एकछिन हेरौँ। अब गर्ने कसरी, जस्तो यो ए स्क्वायरको ठाउँमा एक्स स्क्वायर यहाँ छँदैछ हो कि यो अर्थ लेख्ने नै भयो, एक्स स्क्वायर यहाँ छँदैछ, यो एक्स स्क्वायर छँदैछ। त्यसपछि के छ सूत्रमा के छ 2ab भन्ने छ नि, हो 2 को 2 यो हुनु पर्यो। ए भने जो अगाडि छ नि यसैलाई मान्ने हो, ए भनेको रहेछ, ए भने अगाडिबाट एक्स छ, स्क्वायर नल्याउने फेरि। अब यो सबै गुण गरेर कति हुन्छ, 6 पुग्नुपर्छ, यहाँ गुण गरेर 6 पुग्नुपर्छ। अब 3ले एक्सलाई गुणाउँदा एक्स नै भयो, 3ले कतिलाई गुणाउँदा 6 हुन्छ, के अरे 2ले कतिलाई गुणाउँदा 2ले 3लाई गुणाउँदा बल्ल 6 आउँछ। यो बियोग हेर्नु 2ab, be भन्ने अक्षर को आयो, अब बीको ठाउँमा को चाहिँ 3 आयो, नयाँ अङ्क आयो, यो अङ्क चाहिँ नयाँ भयो, यहाँनिर अङ्क चाहिँ नयाँ भयो। अब यहाँ नयाँ भएपछि के गर्ने, यो त बीमा पऱ्यो 2ab, ए भने अगाडि मानेको थियौँ, बी हामीले नयाँ आउँछ बिल्कुलै यहाँबाट कुनै हामीले यो 6 यहाँनिर अङ्क पुर्याउनको लागि जो अङ्क आउँछ त्यो अङ्क के हो, बी हो भन्ने बुझ्नु त्यसलाई। त्यो बी भएपछि के छ सूत्रमा, बी स्क्वायर छैन, बी स्क्वायर छैन, प्लस बी स्क्वायर भने चाहिँ बी भने 3को स्क्वायर भयो। अब सुन्नु, अब हिँडेरबाट कुरा के जोडिन्छ भनेपछि यहाँसम्म त आयो, यो हाम्रो हिसाबमा के छ भन्दाखेरि एक्स माइनस 6 एक्स छ, बी 9 छ, 9 त्यो उता लेख्नै पर्छ, यो उता छुट्टै हो, हामी यहीँसम्म मात्रै याद गर्नुपर्ने हुन्छ। त्यो गर्दा यो 3 स्क्वायर भने चाहिँ ओभर आयो, यो बी अनायासै थप्यो एउटा अङ्क, यो बी लेख्ने थप्यो यहाँ ओभर हुन्छ हो। त्यो भएर के गर्ने, यही अङ्कलाई फेरि 3लाई के गर्ने, यसलाई माइनस गर्ने, यहाँनिर घटाउने, यसलाई घटाउने, यसलाई स्क्वायर गर्ने। अब यो माथिको 9 चाहिँ छँदैछ यहीँ छ यो। अब जहाँ छ नि जहाँनिर बी यो यहाँनिरसम्म लागि, यहाँनिरसम्मलाई हामी के गर्ने, होल स्क्वायरमा राखिदिने। होल स्क्वायरमा कसरी राख्ने त भनेपछि यो ए प्लस बी भनेको भयो, ए र बी भनेको भए एक छ भयो क्या, 2 छ नि यो 2ab छ नि यहाँ, 2ab, 2ab भनेको भयो ए प्लस बी बनाउने त्यसलाई, 2ab भने यिनी हुन्, यसै होल स्क्वायर गर्ने। जस्तो यहाँको आयो ए को ठाउँमा 1 छ, बीको ठाउँमा 3 आयो। अब यो चिन्ह माइनस हो, यहाँ माइनस छ भने माइनसको हो भन्ने बुझ्नु पऱ्यो हामीले। एक्स माइनस 3को के भयो, यो होल स्क्वायर भयो भन्नु मतलब एक्स माइनस 3को यो स्क्वायरमा खोल्ने बित्तिकै यहाँसम्म आउँछ। अब को र उतापट्टि 3 3 आयो 9 भयो, प्लस उतापट्टि के छ 9 छ होइन, बराबर 0। अब के गर्ने त भन्दाखेरि यो प्लस 9 र माइनस 9 जाने भयो होइन, गइसिद्धे। त्यसो भएपछि अब हाम्रो के हो भनेपछि ए को स्क्वायर भएपछि ए को स्क्वायर भने ए इन्टु ए हो कि होइन, ए को स्क्वायर भने ए इन्टु ए हो भनेपछि यहाँ पनि के भयो, यी दुईटै स्क्वायर छ नि, यसलाई पनि के भन्नु, यो दुई छन् भन्ने भइहाल्यो। दुई भने कसरी छन् त भने एक्स माइनस 3 एउटा छ, अनि अर्को पनि के छ एक्स माइनस 3 नै छ भनेपछि के गर्नु उतातिर अब यो 0 भयो, 0 चाहिँ यो खण्ड हो। त्यसपछि यो 0को भाग हामी पहिले जस्तै गरेर जस्तै फेरि भाग लाउँछु, जस्तो एक्स माइनस 3 बराबर 0 अनि एक्स बराबर यो 3 जाने भयो, फेरि भन्ने अनि एक्स एक्स माइनस 3 बराबर 0। अर्को पनि छ नि यो, यसका भागमा यसका भागमा दुई जग्गा 0 लाउने, पालो पालो गरी एक्स बराबर 3 हुने भयो। अनि त्यसैले भनौँ यसो चाहिँ गर्दा त्यसैले के भयो, एक्सका बराबर कति आयो, 3, 3 दुईवटा मान आए। यो चाहिँ यसको एन्सर भयो वर्ग समीकरण। सबैभन्दा बढी हामीले ध्यान दिनुपर्ने यहाँनिर थियो पार्ट, यो पुर्याउनु पर्ने, यो सूत्र याद गर्नुपर्ने। यहाँ कहाँसम्म भनेपछि यहाँनिरसम्म मात्रै याद गर्नुपर्ने, यो दुईवटा छ, यसलाई बिर्सिँदैन यसलाई। तर यसलाई 6 पुर्याउनको लागि अगाडि अङ्क यहाँ कहिलेकाहीँ अङ्क पनि हुन्छ, अङ्कवाला पनि गरौँ लगायो पछाडि, त्यो पनि आउला होइन। अहिले चाहिँ यसलाई चाहिँ यति नै हो। अब हामी वर्ग पुरा गरेर भन्ने बेलामा को जान्छ भन्दा 9 स्क्वायर खमा जाने हो। अब हामी खमा हेर्छौँ हामीले, अब खमा एमा होइन खमा, पहिला ए कमा बुझ्नु, यसलाई खमा भयो। त्यसो 9x square. अब यसबाट हामी पुरै कुरा सिक्छौँ हामी। 9x square minus 15, 15x plus 6 बराबर 0 छ। हामी यही हो याद गर्ने, यहाँनिरसम्म याद गर्ने, 6 चाहिँ पछाडि लेखिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अलिकति बाजिने टाइपको अलिकति घुमाउरो प्रकृति हिसाब चाहिँ यहाँनिर छ। हामी के गरौँ अब यसको स्क्वायर छ भने यसलाई के गर्छौँ हामी 3को स्क्वायर गर्न सक्छौँ। यदि यो 3 त्यहाँ 9 हुन्छ, एक्स एक्स स्क्वायर भयो। अब यहाँ 3 थप्या छ, अब यहाँ माइनस छ 15 छ, सूत्रमा के छ 2 छ, यो 2 पनि ल्याउने, 2 इन्टु गर्ने। ए भने कति भयो, ए भने त अब 3 भइगयो, 3x रहेछ, 3x भयो, ए भने 3x रहेछ। अनि 2a भने यो भयो, अगाडि अङ्क ल्याउने, बी भने अब बीले कति पुर्याउनु पऱ्यो, 15 पुर्याउनु पऱ्यो। अब 3 दुना 6 भएपछि 6ले ट्याक्क 15 पुर्याउने हामीसँग अङ्क नै छैन, हो कि होइन? 6ले गुणन गरेर 15 पुर्याउने अङ्क नै छैन। यति बेला हामीलाई के हुन्छ समस्या, यहाँनिर समस्या पर्छ। हामी के गर्नु पर्ला यसलाई भने जस्तै 2 3 6 भयो, 6 पञ्चे 30 हुन्छ होइन, 6 पञ्चे चाहिँ 30 हुन्छ, यहाँ कति छ 15 छ, अथवा यो 15 त पुर्याउनै पर्छ, ठ्याक्क 15 ल्याउनु पऱ्यो क्या। जस्तो 2 3 दुना 6, 6 3 18 हुन्छ, 18लाई 18 पनि घटाउनु मिलेन बिचमा। अब 15 छ भने के भने यसलाई 2ले भाग गरेपछि, यसलाई 2ले भाग गरेको हुन्छ 3 दुना 6, 6 पञ्चे 30 भयो, 30लाई 2ले भाग गरेको कति भयो 15 भयो, यो हुने होइन। अब फेरि प्लस 2ab भनेको कति भयो, बी भने 5 कामनी 2 भयो क्या, यसलाई 2 भयो, 5 कामनी 2 भयो, यसको स्क्वायर भयो। यो त के भयो त्यसो भए यही अङ्क जो अङ्क यही अङ्क ओभर हो, यतिसम्म त यहाँ ठिक छ। जो हामी प्लस बी स्क्वायर गर्ने बेलामा यो चिन्ह ओभर हुन्छ भने के गर्छु, यही अङ्कलाई फेरि यसलाई घटाइदिन्छु हामी, यसलाई चाहिँ घटाइदिन्छु। यो 2ab भन्ने अब चाहिँ याद गरेर राख्नु, अब काहीमा ल्याउनु, मैले अब मेटाएँ यहाँबाट अलिकति हिसाब चाहिँ नअट्दो रहेछ। अब भएपछि यो घटायौँ, अब यो 6 छ नि, यो 6 गएर यहाँ लेख्ने हो फेरि यो प्लस 6 बराबर 0, यो चाहिँ रहिरहन्छ। अहिलेसम्म यहीँ यिनै दुईको मात्रै कारोबार भयो। जस्तै ए प्लस बीको होल स्क्वायर 2ab गर्दाखेरि कारोबार मात्रै भयो, यो पछाडि चाहिँ लेख्यो। जस्तै A square plus 2ab plus B square भयो, यो बी स्क्वायर भने त ओभर आउँछ यहाँबाट, यहाँसम्म ठिक छ, यति यो त पुग्नु पर्ने होइन, यो त पुग्नु पऱ्यो, पुग्दाखेरि यो ओभर आउँछ, यही नै उही घटाइदिएको भने सिद्धिन्छ। अब फेरि के भने ए र बीको भयो, यो भयो, बी यो भयो, त्यसो कसको होल स्क्वायर भयो, यसैको होल स्क्वायर भयो क्या, यसैको होल स्क्वायर भयो। अब के भयो 3x minus, यहाँ माइनस चिन्ह माइनस राख्नुपर्छ, 5 कमनी 2को यो होल स्क्वायर भयो, भयो भएन। अब माइनस यहाँसम्म हो फेरि यो यहाँसम्मलाई यो भयो भने बुझ्नुपर्ने, योभन्दा यता दुइटा चाहिँ छुट्टै, माइनसभन्दा उता छुट्टै राख्छौँ। अब यो कस्तो भएको त भने 5 पञ्चे 25 कामनी 2 दुना 4 हुने भयो, प्लस 6 बराबर 0 भएन। अब हामी यसलाई के गर्ने, यसलाई के गर्ने, हामी यसलाई के गरौँ भने चाहिँ अब यो उसलाई उता पारिपट्टि लैजाउँ यसलाई। अब यसलाई पारिपट्टि 3x minus 5 को 2को होल स्क्वायर बराबर हामी उता लैजाने यसलाई।
लिए पनि हुने, यहीँबाट उता गएर लिए पनि हुन्छ, के भन्नु यहीँ गरी लिए पनि हुन्छ, उताबाट लिए पनि हुन्छ है। यहीँ गरौँ त अहिले यहीँ गरौँ है। जस्तो हामी यो क्या छ यहाँ पनि छैन, दुइटै पनि अघि पहिला हामी के भन्छौँ, दुइटै पनि 4 ल्याउने भन्यौँ। यो माथिल्लो अङ्क यो माइनस वाला ठिक छ। अब यहाँ के भएको के भएको के भएको भने उता जाँदाखेरि माइनस 26, यता राख्दाखेरि समस्या आउनु, उतै लिएँ मैले। यता राख्दा समस्या 0 भयो, कति भयो 2 र 5 25 का माइनस 4 माइनस 6 हुन्छ। त्यसपछि 3x minus 5 का 2 होल स्क्वायर बराबर। अब के गर्ने, यो दुइटैको पनि 4 लेख्ने, जसको पनि सेम अङ्क छ यसले यसलाई भाग दिने एकानी भयो, एकानीले 25लाई गुणाउँदा त 25 भयो। अब यहाँ त केही छैन, केही छैन, 1 त हुन्छ होइन, मनमा नै मान्ने हो। एकले 4ले भाग्दा 4 भयो, 4 छक्का 4 छक्का 24 भयो। अथवा 6 6 24 सिधै गरे पनि हुन्छ, तल चाहिँ सबै मुनि लेख्नलाई क्या, सबैका मुनि एउटा यही अङ्क लेख्नलाई आफ्नो माथिबाट जस्ता जस्तो लेख्ने, पर अङ्कलाई गुणा गरिदिने हो सबैसँगै राख्नको लागि। 3x minus 5 मुनि 2, 5 मुनि 2 बराबर कति भयो, 1 मुनि 4 भयो भनेर 1 मुनि 4 भयो। यो वर्गमा छ, यसलाई वर्ग पुरा गरी हल गरेर छ। अब यसलाई चाहिँ वर्ग पुरा गरी हल गर्नेछौँ हामी। 3x minus 5 मुनि 2, 5 मुनि 2 बराबर 1 का मुनि यो के गर्नु, यसलाई वर्ग पुरा गर्दा के गर्नु त भनेपछि यो एक एका नि एकै हुन्छ, 2 दुना 4 हुन्छ, यसलाई प्लस माइनस गर्नु, यसलाई प्लस माइनस गर्नु, यो पनि होल स्क्वायर हो। अब हामी यहाँबाट स्टार्ट गर्छौँ हिसाबलाई हैन। अब यहाँ छ के त भनेपछि यिनीहरूलाई भाग लाउनु पर्ने छ एकछिन। जो हामी प्लस माइनस गऱ्यौँ, वर्ग समीकरण वर्ग पुरा गऱ्यौँ भनेपछि यसलाई हामी जो स्क्वायर ल्यायौँ प्लस माइनस गऱ्यौँ नि यही अङ्कलाई यो प्लस वर्ग समीकरण भन्ने बित्तिकै हामी प्लस माइनस छ सूत्रमा होइन, त्यो अङ्कलाई प्लस माइनस किन गऱ्यौँ भने दुईवटा मान ल्याउनुपर्छ, एकचोटि प्लस एकचोटि माइनस, एकचोटि प्लस मात्रै गऱ्यौँ भने दुईवटा मान आउँदैन, त्यही भएर हामीले दुईवटा चिन्ह चाहिँ राख्नुपर्ने हुन्छ। अब यो प्रत्येक भागमा प्लस चिन्ह लिँदा भन्ने, प्लस चिन्ह लिँदा, प्लस चिन्ह लिँदा भने के छ, 3x minus 5 कमाइ 2 बराबर के छ, 51 2 त हो यो, 51 2। अब यिनीहरूलाई अघि ल्याउने, यहाँ अघि ल्याए भयो, यसलाई उता लिए पनि भयो भने केही भएन। ल यसलाई उता लिँदै मैले, ल 3x बराबर यो यहाँ माइनस उता लिँदैन यसलाई, अनि प्लस 1 का पनि 2 हुने। यो अरू चाहिँ लेख्न नछोड्नु। अब यता पनि 2 छ, यता पनि 2 छ, दुवै गरी एउटा 2 लेख्ने सेम अङ्क। अब माथि सेम 2 एकानी 2 माथि भाग गऱ्यो 5 को 5 है, अनि 2 एकानी 2 माथि भाग गरी अनि 1 को 1, अनि अरू गर्ने फेरि 3x बराबर कति भयो, 5मा 1 जोडे 6, 6लाई 2ले भाग गर्यो 3। अब x यहाँ छोड्ने, 3ले भाग गर्ने भयो, एक्सको मान कति आयो, 1 आयो एउटा। अब फेरि हुने, फेरि माइनस चिन्ह लिँदा, माइनस चिन्ह लिँदा, माइनस चिन्ह लिँदा के छ, यही माइनस यहाँ जो छ नि हो यसैलाई नि यहाँको माइनस चिन्ह लिने हो। 3x minus 5 का पनि 2 बराबर माइनस 1 का पनि 2। यो पारी गयो उता चाहिँ नअट्ने देखियो, उतै अगाडि अझ उतै लेख्ने उता पनि ठाउँ छ। अब यसलाई यहाँबाट पनि गरेँ ल मैले, यताबाट फेरि यहाँ ल्याएँ ल, यो कति हुन्छ, अब मैले यहाँको जस्तै ठ्याक्क अगाडिबाट हिँडेर कहाँनिर ल्याएँ भने अगाडि यो स्टेपमा ठ्याक्क ल्याएँ मैले। अब यसो गर्ने यो माइनस भयो भने के हुन्छ, यो माइनस घट्छ यहाँ। अब पहिले के थियो, यता 3x हुन्छ होइन, 3x बराबर यो 5 का 5 प्लस 1 छ नि, यहाँ 5 माइनस 1 हुन्छ, माइनस 1 का 2, अनि एक्स 3x बराबर 3x बराबर कति हुन्छ, 4 हुन्छ नि, यो 4लाई 2ले भाग गर्यो 2, एक्स बराबर कति आयो मान, यो 3लाई 2ले भाग गर्छ, के अरे 2लाई 3ले भाग गर्छ, 2 का पनि 3 भयो। त्यसैले भन्ने त्यसैले एक्सको मान कति आयो? एक्सको मान एउटा 1 आयो, कमाको त एउटा अर्को आयो, 2 का भने 3, एन्सर भन्ने भयो। यति लङ छन् हिसाबहरू गर्दाखेरि हुन्छ। सेम अरू यो अरू केही पनि हुने, प्लस चिन्ह माइनस चिन्ह लेख्दा यहाँनिर मैले किन डाइरेक्ट लेखिदिएँ भने जस्तै 5 प्लस 1 थियो भने माइनस चिन्ह लिनुपर्ने होइन, माइनस हुने हो, त्यही घट्ने हो, अरू सबै सेम नै हुन्छ। यसरी जस्तै जतिसँग हामीले म्याथहरूमा हिसाब गर्दाखेरि परीक्षामा जति सक्दो छोटो प्रयास गर्नुपर्छ। हामी लङ तरिकाबाट जाने नै होइन, किनभने समय नपुग्न सक्छ। हामी सर्टकटमा हामी यहीँबाट बिचैमा आँखैले हिसाब गर्न सक्छौँ भने यो स्टेपमा जे छ त्यसलाई नगरिकन यो स्टेप यहाँ पनि आउन सक्छौँ, हामी यहाँ पनि आउँछौँ, आँखाले हिसाब गर्न सकिन्छ भने। यहाँबाट जस्तै हामीले 25मा 24 घट्यो यो नलेख्यो हुन्छ, यहाँ थाहा छँदैछ, डाइरेक्ट यहाँ 1,4 लेख्दा हुन्छ, अथवा वर्ग डाइरेक्ट त्यो लेख्यो हुन्छ, केही पनि हुँदैन। अब वर्ग पुरा गरेर हल गर्नेवाला चाहिँ सिस्टम चाहिँ लगभग यसरी यो नै छ सबैभन्दा हो। वर्ग पुरा गरिहाल र वर्ग पुरा गर्ने मध्ये पनि एउटा अर्को मोडल पनि गर्दैन, अलिकति केही अङ्क फरक फरक अङ्कहरू पनि छन् त्यसको होइन। अब हाम्रो कसो अगाडि घमा दिएको छ। घमा के राखेको छ भने 5x square minus 6x, 5x square minus 6x त्यसै माइनस 2 माइनस 2 बराबर 0। अब यहाँ के छ, ए स्क्वायर जस्तै ए स्क्वायर प्लस 2ab भन्नेमा आउँदैन यहाँ। जस्तै ए स्क्वायर जस्तै यहाँ 4x square भइदिए ए स्क्वायर गर्नेलाई 2 को गर्थ्यौँ, 2 दुना 4 हुन्थ्यो, सानो सानो के 2 दुना 4 हुन्थ्यो। अब 5 छ, 5को स्क्वायर गर्न मिल्दैन। त्यही भएर हामी के गरौँ त भनेपछि यसलाई के गरौँ भन्दाखेरि दुवैतिर भन्ने है, यसलाई समाधानै हुनु, समाधान भन्ने सिधै दुवैतिर। यो 5 चाहिँ ओभर भयो भने यसलाई 5 हटाइदिने, हटाउनलाई के गर्नु, जताकतै 5ले भाग गर्नुपर्छ है। दुवैतिर 5ले भाग गर्दा यो के को लागि गर्छ भने अगाडि वर्ग हुने, यदि यहाँ 9 भइदियो भए 3 तिया 9 हुन्थ्यो, वर्ग भने थाहा छ नि, उही अङ्कले उही अङ्कले भाग गरेर आउने, यो 5 छ, 5 त हुँदै हुँदैन, त्यही भएर 5 हटाउन लागि सबैतिर 5ले भाग गरिदिने। त 5x स्क्वायरका मुनि भने 5 माइनस 6x का मुनि भने 5 माइनस 2 का मुनि पनि 5 बराबर 0 का मुनि पनि 5 हैन। अब यो के भएको त भनेपछि, यो एक्स स्क्वायर भयो बल्ल आएको सही ठाउँमा। अब यहाँ के रह्यो, अब हाम्रो के रहेको 6x का मुनि 5 र माइनस 2 का मुनि 5 बराबर 0 रह्यो। अब त्यही भयो प्रक्रिया फेरि हेरौँ न, फेरि 5 त मुनि भइगयो, माथिल्लो अङ्क पुर्याउने। अब ए स्क्वायर प्लस 2ab, यो 2ab same पुर्याउनै पर्ने हो। अब यो अगाडि एक्स स्क्वायर नै रहन्छ, माइनस छ, 2 को 2 सूत्रको 2 इन्टु ए भने ए लेख्नुपर्ने एक्स नै हो। 2ab भने के लेख्ने, बी भने 3 लेख्नुपर्छ, 2 तिया इन्टु इन्टु हुन्छ यति 2 तिया 6 त हुन्छ, 3 यो 5 त सबै भने 5 लेखिदिने, यो 5 चाहिँ लेखिदिने, 5 चाहिँ लेखिदिने, माइनस कति 2 का भने 5 बराबर 0। यो 5 नै सबै पनि लेख्ने, यो गुणाउनु छ भने सबै पनि छ भन्ने बुझ्नु पऱ्यो। यसलाई अलग हो, यो 2 नयाँ हो, यता हो, यो यहीँको चिज भएर 2 तिया 6 का भने 5 छ, सेम छ। अरे त्यस्तो होइन, यो छैन। अब 2ab भयो प्लस बी स्क्वायर त लेख्नु बिर्सेछ नि होइन, बी भनेको कति आयो 3 का भने 5 को स्क्वायर भयो, बी स्क्वायर भने 3 का भने 5 हो। त्यसो भएपछि त्यो 5 त्यो ओभर हुन्छ भन्छ होइन जहिले पनि, त्यो ओभर हुने भएन। अनि 3 का भने 5 को स्क्वायरलाई के गर्ने घटाइदिन्छौँ हामी, घटाइन्छ होइन। घटाएपछि अब हाम्रो के हुने भयो, अब हाम्रो के हुने भयो, यता को छ नि अर्को यहाँ छुट्या, यहाँ माइनस 2 का भने 5 रहेर बराबर 0। अरू चाहिँ लेख्नु छोड्नु भएन हैन। अब को भयो यहाँबाट बी स्क्वायर भन्ने ठाउँसम्म कति अङ्क भयो यहाँनिरबाट चिनिन्छ। यो टु एबी भनेको को भयो एक्स र 3 का भने 5। अब के भयो एक्स माइनस 3 का भने 5 को के भयो यो होल स्क्वायर भयो, यहाँसम्म भयो क्या, यहाँसम्म यहाँदेखि यहाँसम्म भयो। यो माइनसले उता छुट्टै हुने हो है, यसलाई चाहिँ छुट्टै लेख्छु। यो 3 तिया 9, यो 25 माइनस 2 का भने 5, 2 का भने 5 बराबर 0। फेरि उता गयो, फेरि उता ल्यायो यसलाई एक्स माइनस 3 का भने 5 5, अब उता लिए के हुने भयो 9 का भने 25 प्लस 2 का भने पनि 5। अरू गरी के भने एक्स माइनस हो यो माइनस 3 का भने 5 होल स्क्वायर बराबर के छ यो 25 र यो लस लिँदाखेरि के हुन्छ सबभन्दा ठुलो अङ्क लिनुपर्ने हुन्छ लस लिँदाखेरि सबभन्दा यो कति छ 25 हुने भयो। 25ले 25मा माथि 9 9 यसले यसले भएको त 91 हुन्छ, 9 हुने भयो। अब 5ले यसले भएको त 5 पुञ्चे 25 भयो, पुञ्चेले माथि गुणा त 10 भयो, के 10 भयो, 5 पुञ्चे 25, त्यो पुञ्चेले फेरि माथिपट्टि गुणा गर्नुपर्छ उतापट्टि 10 भयो। फेरि अब हाम्रो एक्स माइनस 3 का भने 5 होल स्क्वायर बराबर कति छ 19 का भने 19 का भने 25 भएन। हो अब यिनीहरूलाई पनि वर्ग गर्नुपर्छ उतापट्टि, मैले यहाँनिर राखिदिएँ अहिले। एक्स माइनस 3 का भने 5 को होल स्क्वायर उता के गर्ने प्लस माइनस चिन्ह दिएर के गर्ने माथि 19 को वर्ग हुँदै हुँदैन, वर्ग मात्रै लेखिदिने 19 हुने भयो। यो अङ्क वर्गमूल के अरे वर्ग सङ्ख्या होइन त्यो 19 हुने भयो। तलपट्टि 25 इन्टु भने 5 को वर्ग भयो, हो होइन 5 को वर्ग भयो, 19 को वर्ग यति नै हो। ल यसलाई दुईटैतिर होल स्क्वायर गरेर अब नि यो यहाँनिर के गर्नु भने यो पावर चाहिँ यिनीहरूसँग मतलब नहुनु हो। यो के भन्छ घाताङ्कको नियममा पावर बराबर पावरै गर्छ, आधार बराबर आधारै गर्छ। हामी घाताङ्कको नियममा हामीले याद गरेका छौँ। अरू गरेर फेरि जस्तो एक्स स्क्वायर बराबर न न न न एक्स स्क्वायर बराबर एक्सको पावर 3 हुने बेला यो काट्छन् नै, त्यस्तो हुन्न है, त्यस्तो हुन्न है, फेरि माथि फरक हुन्छ। जस्तै 3 को पावर एन हेऱ्यो भने चाहिँ बराबर 3 को पावर 2 हुने बेलामा यो काटेर जस्तै एन बराबर 2 हुन्थ्यो, त्यसै गरी एनको पावर पनि 3 उतापट्टि एमको पावर पनि 3 हुने बेला यो काट्छ तल हुन्छ क्या, जे भए पनि यस्तो हुन्छ। जो बराबर छ यहाँ बराबर चिन्हमा पावर बराबर पावर काट्छन्, आधार बराबर आधार काट्छन् भन्ने बुझ्नु पऱ्यो। अब यहाँ स्क्वायर हटाइदिने यो पनि सिद्धिन्छ भन्ने बुझौँ, वारिपारि गर्ने हो खुम्च्याउनेलाई। अब प्लस चिन्ह लिँदा भन्ने, अब फेरि यहाँ प्लस माइनस दिउँ त यो त वर्ग समीकरण हिसाब हो, वर्ग समीकरण हिसाब हो, त्यही भएर हामी वर्ग पुरा गरेर भनेको थियो हो, वर्ग पुरा गर्ने प्लस माइनस दिने, प्लस लिँदा भन्ने होइन, लिँदा भन्ने एक्स माइनस 3 का मनी 5 बराबर कति छ रुट 19 का मनी 5 छ, के भयो अनि एक्स बराबर रुट 19 का मनी 19 का मनी 5 छ, यो उता गरेको के भयो प्लस 3 का मनी पनि 5 भयो। अब सेम सेम अङ्कमा के हुने भयो, सेम सेम अङ्कमा तल एउटा 5 मात्रै आउँछ, तल 5 आउने भयो, माथि यो 3 चाहिँ अगाडि लेखिन्छ फेरि यो रुटवाला चाहिँ पछि लेख्नु, अन्य रुट 19 यो एउटा उत्तर भयो। उत्तर चाहिँ एउटा भयो। यहाँ समस्या के छ भन्दाखेरि माइनस चिन्ह लिँदा सेम अङ्क आउने भयो भने यता चाहिँ मेटेँ मैले, उता भयो यता मेटेँ, मैले माथि नै मेटेँ तल किन मेट्नु होइन, मैले माथि मेटेँ। अब अर्को छ नि सेम, यो सेम माइनस चिन्ह लिँदा त भन्नु, माइनस लिँदा भन्नु, माइनस चिन्ह लिँदा भन्नु यहाँ के छ भने एक्स माइनस 3 का भने 5, 3 का भने 5 बराबर रुट 19 का भने कति 5 छ। यो माइनस त यो माइनस हो, फेरि यो यहाँनिर माइनस हो। अब के गर्छ भनेपछि अब के गर्नु, यहाँ एक्स यहीँ रहने भयो, यो माइनस उता गएर प्लस हुन्छ नि, यो 3 का भने 5 5 प्लस न माइनस माइनस, यहाँ त प्लस थियो माइनस हो, उता अन्डर रुट 19 कमनी 5। एक्स बराबर के हो, तल 5 त 5 सबै 5 हुन्छ। अब 3 3 माइनस अन्डर रुट 19। अब बल्ल त्यसैले भन्ने, त्यसैले के हो, एक्स बराबर के आयो उत्तर, एउटा के आयो 3 प्लस अन्डर रुट 19 का मनी 5, अर्को के आयो एउटा यो कमा भन्ने बुझ्नेलाई यति लामो नलाउँ, कमा एउटा 3 माइनस अन्डर रुट 19 का मनी अर्को आयो 5। यो चाहिँ यसको एन्सर हो। दुईटा एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ। यसरी हिसाब है। फेरि यहाँ के देखिएला त भनेपछि हामी कति नम्बरको यो एक्स स्क्वायर नम्बरमा के एक्स स्क्वायर माइनस कि प्लस प्लस 15 का माइनस 16, त्यो पनि एक छ होला होइन, 15 16 एक सय रहन्छ अनि बराबर 2x छ नि। यो यसलाई के गर्नु भने सिधै लसो लिने गर्नै पऱ्यो कि समाधान भन्नु, समाधान भनिसकेपछि एक्स स्क्वायर प्लस यो 15 छोरो एक्स छ, त्यसपछि एक्स यता ल्याउनु, यो मूल्य यता ल्याइहाल्यो, यो ल्याउनुपर्छ उता राखेको छ अनि बराबर उता जहिले पनि जिरो हुन्छ है वर्ग समीकरणको हिसाबहरूमा। यो उताबाट यहाँ प्लस थियो अब माइनस हुन्छ यता आएर माइनस 2x plus 15 का मनी 16 बराबर 0। यो के गर्ने, यो सबै छ भने यसलाई चाहिँ सबैको मुनि राख्नुपर्ने हुन्छ, यसलाई सबैको मुनि राख्नुपर्ने हुन्छ। यहाँ के गरेर भनेपछि मैले पहिले पनि गरेको छु नियम, सबैको मुनि 16 हुन्छ, 16ले यसलाई बनाएर 16 एक्स स्क्वायर हुन्छ, त्यही होइन 16 एक्स स्क्वायर हुन्छ अनि माइनस यो 16 दुना 32 हुन्छ। अब यसको माथिबाट जस्ता जस्तो हुन्छ, यो 32 पनि एक छ है, फेरि 32 एक छ हुन्छ। त्यसपछि हाम्रो त्यसपछि प्लस 15 बराबर 0। अब यो गरी उता भाग थाहा छ नि, यो 16ले 0ले भाग त 0 नै हुन्छ होइन, त्यो रहने भयो। अब 16 एक्स स्क्वायर माइनस 32 एक्स प्लस 15 बराबर 0। यो 0 उता गएर भाग हुन्छ, सिद्धिन्छ, मैले बारम्बार के ल्याउने यसलाई। अब फेरि यहीँसम्म के भनेको ए स्क्वायर भने अब 4 चौको 16 हुन्छ नि, 4 लेख्ने एक चौको यसको यो छ 16 स्क्वायर माइनस 2को 2 सूत्रको 2, ए भने हाम्रो 4x आएको, बी भने कति हो 2, कति भनेपछि 2 चौको 8 हुन्छ, 8 चौको 32 हुन्छ नि, यो नयाँ 4 आउने हो, यो नयाँ 4 ए हो, यो एलाई नै बी मान्ने हो, 2ab, ए भने यो बी यहाँबाट नयाँ ल्याउनुपर्छ 2ab। अब बी स्क्वायर भनेको ए बी भने 4को स्क्वायर भनेको, त्यसै यो त ओभर हुने भयो, त्यसो भए माइनस गर्ने फेरि के गर्ने यसै स्क्वायर गरिदिने, अनि यहाँको 15 र यसै गर्ने बराबर 0। अनि अब फेरि अर्को यी बिचमा कहिले कहिले अन्डरलाइन खिचाएको होला है, फेरि होइन नि, हो यो त हो, यो त 16 हो, यहाँ थियो नि 16, त्यही 16 हो यो चाहिँ होइन, उता गइसक्यो मैले चिनाउलाई हो। अब कहाँदेखि कहाँसम्म, यहाँदेखि यो 4सम्म के हो प्लससम्म 2 एबी, यो जो छ नि एबी हो, यही एबीको यो होल स्क्वायर हुन्छ, यो 4x minus 4को के हुन्छ यो होल स्क्वायर भइसकेपछि उता के भने यो माइनस 4, 4 चौको 16 हुन्छ, यो 16 आउने भयो प्लस 1 र 5 15 बराबर 0। अब यो सेम सेम अगाडि जस्तै नै त्यही भइसकेको रहेछ। 4x minus 4 यो के हुन्छ 16 र 15 गरेर 1 हुन्छ, 1 हुन्छ, उता जाँदाखेरि 1 यता जाने हो, उता पारिपट्टि लिनेलाई यो प्लस माइनस गर्ने अनि यो वर्ग बनाउने, प्लस माइनस स्क्वायर गर्ने अनि प्लस लिँदा भन्ने वर्ग समीकरण गर्दा प्लस माइनस दिनुपर्छ यसलाई। 16बाट 15बाट 1 भयो, माइनस हुन्थ्यो, माइनस उता प्लस हुन्छ, त्यही गर्ने। अब 4x minus 4 बराबर 1, 4x यसलाई उताले कति भयो 5 6 हुने भयो, नै 5 हुने भयो, 5 हुने भयो। अब एक्स यहीँ छोड्ने भयो, 5लाई कसले 4ले भाग गर्ने भयो। फेरि के गर्ने माइनस लिँदा भन्ने, माइनस चिन्ह लिँदा भन्ने, माइनस चिन्ह लिँदा के हुन्छ यहाँ अगाडिको सेम सेम हुन्छ, माइनस 4 यता छँदैछ बराबर माइनस 1 हुने भयो, अनि 4x उता हुने भयो, यो उता जाँदा प्लस हुन्छ 3 हुने भयो, अर्को एक्स बराबर कति भयो 3 का भने 4 एन्सर। अथवा त्यसैले भन्ने, त्यसैले एक्स बराबर कति आयो एउटा 5, 5 नै 5 किन होला 5 का 4, एउटा 5 का पनि 4 हुने, अर्को एक्स बराबर फेरि 5 का 4, अर्को कति आयो 3 का पनि 4। यसको दुईवटा एन्सर चाहिँ यिनीहरू हुने भयो। यो चाहिँ यसको मुख्य गरी एन्सर हो। भेरी लङ्गो पढेको भेरी लङ्गो, भेरी लङ्गो पढेको भेरी लङ्गो, सूत्र प्रयोग गर्ने आयो, अर्को आयो, अर्को आयो त। यसरी चाहिँ यिनीहरूलाई गरिजान्छ, पान यताउता छन्, यिनी चाहिँ गर्न सकिने हो। एकछिन पज गर्नुपर्ने, बाहिर जानुपर्ने हो। ल हाम्रो अलिकति अब हाम्रो अर्को हिसाब सुरु हुन्छ। अर्को हिसाब अलिकति फरक मोडलको हिसाबहरू चाहिँ दिइरहेको छ। अर्को त्यो कस्तो यसो 2 3 भनेको छ। अब हामी 6 नम्बर हिसाब है, 35 9 6 नम्बर हिसाब। यो 6मा अलिकति लफडा दिएको छ, लफडा लफडा अलिकति फरक फरक मोडलको मात्रै गर्दै भने 6मा एक्स स्क्वायर प्लस 2 कमा 3 हो, 2 कमा 3, 2 कमा 3 एक्स बराबर 35 कमा 9। अब हामी के गर्छौँ, सबैले अगाडिबाट ल्याउनु यो सरासरी हुन्छ, पहिले भइसकेको कुरा हो, यो पनि अब तै पनि गरिहाल्यो। यो समाधान चाहिँ भनिहाल्नु के छ, सब यो अगाडिबाट ल्याउनेलाई पहिले एक्स स्क्वायर प्लस 2 कमा 3, 2 कमा 3 एक्स, यता आउँदा माइनस हुन्छ यो, 35 कमा 9 बराबर 0। अर्डर गर्नु। अब सबैको सबभन्दा ठुलो अङ्क 9 यहाँ तल आउने हो, यो यहाँ पनि चाहिँ 9। अब यहाँ 9 छैन, 9 एक्स स्क्वायर हुने हो। अब प्लस यो 3ले 3ले भाग गर्दा 3 3 9, यो छ नि, यो तलाले यहाँ भाग गर्नुपर्छ, त्यो भाग गरे अङ्कले माथिल्लो त्यहाँ गुणा गर्छ। यहाँ 3 3 9 हो, त्यो तिहाले माथिल्लो गुणा गर्दा कति हुन्छ 3 इन्टु यो 2 एक्स पनि त्यहाँ जान्छ फेरि यो पनि। अनि यहाँ के छ, यो स्याम स्यामको कट्यो माथि त्यो माइनस हो, यो माइनस 35 बराबर 0। 9 x square plus 6 x minus 35 बराबर 0। अब यो 9 छ 9 0 गरेर 0 भएको छ, यो 9 उता जाने बित्तिकै चाहिँ 0 भइहाल्छ भन्ने कुरो बुझ्नु अघि नै हामी भनिसकेका छौँ त्यो। अब फेरि यहाँनिर को आयो, के आयो, यहाँ 2 एबीको नियम फेरि सुरु भयो, हाम्रो बल्ल सुरु भयो। अब यसलाई 9लाई हामी 3 3 9 3 एक्स स्क्वायर, यसलाई त जब ऊ छैन नि अङ्क, ठ्याक्क नहुनेलाई मात्रै त लिन्छौँ। अब स्याम चाहिँ अङ्क आइसक्यो, यहाँ त प्लस हो, प्लस छ, ठिक छ। 2 ए भने 3 एक्स बी चाहियो भने बी भने 1 आउने भयो, यहाँ बी भने 1 आउने भयो, किन 6 पुगिसकेको छ यहाँ, 6 पुगिसकेको छ भने एकानी नै हुन्छ। अनि प्लस त्यो एकानी 20 गर्ने एकानीको होल स्क्वायर, फेरि माइनस एक ओभर हुन्छ त्यसको पनि माइनस, अनि उतापट्टि फेरि माइनस 35 बराबर 0। यो अरूभन्दा सर्टकट नै देखिन्छ अरू। अब हामी टु ए भनेको भयो, ए यो बी हो, थ्री एक्स प्लस वानको होल स्क्वायर हुने भयो। अब उतापट्टि के छ माइनस, यहाँदेखि उता वानको स्क्वायर हुने वान, फेरि माइनस 35, 35 बराबर 0। अब यसले उता लैजाने, यो अरू हो, यो थ्री एक्स प्लस वानको होल स्क्वायर उता जाँदा के भयो 35 र एक गरी 36। अब दुई यतातिर वर्ग गर्नुपर्छ, थ्री एक्स प्लस वानको होल स्क्वायर बराबर प्लस माइनस सिक्सको होल स्क्वायर बुझाउने भएपछि हामी के गर्ने, फेरि प्लस लिँदा भन्ने, फेरि प्लस लिँदा चिन्ह लिँदा प्लस चिन्ह लिँदा थ्री एक्स प्लस वान बराबर सिक्स, अनि थ्री एक्स बराबर उता जाँदा के हुन्छ यो फाइभ हुन्छ, यो उता गएर घट्छ एक, अनि अर्को के हुन्छ फेरि अब एक सय रहन्छ होइन, यो तिन सिधो एक सय रहन्छ, अनि बराबर यो पाँचलाई तिनले भाग गर्छ, पाँचका पनि तिन हुने भयो। फेरि माइनस चिन्ह लिँदा माइनस चिन्ह लिँदा के हुन्छ अरू सेम हुन्छ, यो माइनस लिनु यो के हुन्छ उतापट्टि यो माइनस लिएपछि यो यताबाट माइनस हो 7 हुन्छ है। अब यहाँ थ्री एक्स प्लस वान बराबर माइनस सिक्स ल, अनि थ्री एक्स बराबर यो उता गएको के भन्छ माइनस हो, यो माइनस 7 हुने हो, यो माइनस हुन्थ्यो उता गएर 7 हुने हो। एक्स बराबर माइनस सातका मुनि कति यो 3, त्यसैले कति आयो उत्तर, त्यसैले कति आयो उत्तर, एक्स बराबर कति आयो, एउटा मान कति आयो, एउटा मान यो 3 का मुनि 5, 5 का मुनि 3, एउटा मान 5 का मुनि 3 र अर्को माइनस 7 का मुनि 3। यसका उत्तरहरू यति भए। हो, त्यही भएर हो यो खालि ध्यान दिनु भने हेर्ने र बाँकी त हामी त्यसरी लेखाएको छु, यो कुरालाई पस गरी गरी हेर्ने हुनेलाई। अब हामी 4 नम्बर हिसाबतिर जान्छौँ। हामी 4 नम्बरतिर सूत्र प्रयोग गरी हल गर भनेको छ। सूत्र प्रयोग गर्ने कुरा मैले एउटा मात्र बनाएँ, अब आफै जान्ने हुन्छ। 4 मा छ सूत्र प्रयोग गरी हल, सूत्र प्रयोग गरेर हल गर भन्ने भयो। फर्स्ट 4 मा दियो, कमा दिएको छ x square minus nine x plus 20 बराबर 0। यो पहिला हामी थियो नि प्रश्न, यहाँ के गर्ने यसलाई समाधान भन्ने, समाधान यसलाई के गर्ने, यसलाई कोसँग तुलना गर्ने ax square plus bx plus c बराबर 0 सँग तुलना गर्दा है, तुलना गर्दा यहाँ ए को ठाउँमा के छ, बी को ठाउँमा के छ, सी भनेर तिन अङ्कले ए बराबर के हुने हो, यहाँ अगाडि के छैन 1 हुन्छ, यो ए बराबर 1 भयो। त्यस्तै बी बराबर छ, बी बराबर माइनस नाइन छ, माइनस नाइन छ। त्यस्तै सी बराबर छ, सी बराबर चाहिँ 20 छ। त्यसो भए सूत्र को हाम्रो, सूत्र हाम्रो को हुने भयो, सूत्र हाम्रो के छ, सूत्र अनुसार भन्ने हो, सूत्र अनुसार गर भनेको छ, सूत्र अनुसार गर्दा भन्ने सूत्र के हो, minus b plus minus under root b square minus four AC कामनी कति टु ए भन्ने हो। यो एक्स बराबर है फेरि यो सूत्र हो। अब हामी जहाँ जहाँ एबिसी छन् त्यहीँ तिनीहरू मान राखिदिन्छौँ। अब कसरी मान राख्छौँ त हेरौँ है। माइनस बी भनेको छ, माइनस बी र को ठाउँमा माइनसै 9 छ। ल दुईवटा चिन्ह बाँचिने यहाँनिर, माइनस बीको ठाउँमा माइनसै 9 छ। त्यही हेर्नु न, सूत्र दिएको छैन न, माइनस हो कि माइनस बी हो, ठिक छ। Minus b minus b minus b 8 4 भने चाहिँ प्लस लिँदा प्लस 1 आउने भयो, 1लाई चाहिँ प्लसमा आउँदाखेरि 10 5 आउनुपर्ने, माइनस लिँदाखेरि 5 नै हुन्छ। अब हाम्रो प्लस माइनस चिन्ह सेम हुने भयो। अब बी स्क्वायर भने कति, 9को स्क्वायर माइनस 4 इन्टु 4को 4 भयो, ए भने कति, ए भने 1 छ, इन्टु 4 ए सी भने 20 छ, फेरि यो 20 छ। कामनी कति भयो, 2 ए भनेको छ, 2 इन्टु 1 हुने भयो, एको ठाउँमा 1 छ। त्यसरी फेरि गरौँ, फेरि यो प्लस 9 भएको, यो माइनस माइनस प्लस हुने भयो, प्लस माइनस भित्र कति आयो, भित्र कति 9 9 81 भयो, अनि 20 चौको 80, माइनस 80 80, तलको 2 2। यसलाई मैले यता गरेँ। अब यहाँ के देखियो त भन्दाखेरि अनि माथि ल्याउनु त्यसलाई यताबाट, यो 9 प्लस माइनस अन्डर रुट कति आयो, 81बाट 80 घट्यो, 1 बाँकी, कामनी 2 होइन। त्यसै फेरि अब एक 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 एकको वर्ग एउटै हुन्छ, 9 प्लस माइनस 1 कामनी 2। अब के भने प्लस चिन्ह लिँदा, 9 प्लस 1 कामनी 2 बराबर कति आयो, कति आयो भनेपछि यहाँ 10 कामनी 2 भयो, यो कति आयो 5 हुने भयो, भयो भने। अब फेरि भन्ने, फेरि माइनस लिँदा, कति हुन्छ, माइनस लिँदा 9 माइनस 1 कामनी 2, यता चाहिँ अटेन है, यता अटेन मैले यता लेखेँ, यता नअटे यता लेख्नुपर्ने हुन्छ होइन, यता लेख्नुपर्ने हो। यो अगाडि मेट्न के हो, यो सूत्र चाहिँ याद राख्नु, यसलाई सूत्र चाहिँ याद राख्नु। अब के छ, अब के अरे 9बाट 1 गएको 8 बाँकी, 8लाई 2ले भाग गर्यो 4 बाँकी, 4 बाँकी सरासर हुन्छ होइन, 1 बराबर 4 आयो एउटा मान। त्यसैले भन्ने, त्यसैले यहाँ के गर्यो भने 9बाट यहीँ घटाइदियो आँखैले, 9बाट 1को 8 बाँकी, 2ले भाग गरेर 4 बाँकी लेखिदिएँ मैले। त्यसैले 1 बराबर कति आयो 5, 4 आयो उत्तर होइन, 5, यसको 4 उत्तर आयो। यही नै यसको एन्सर हो। त्यस्तै अरू हामी अरू पनि होला यो सूत्रवाला अलिकति लङ टर्मवाला नै गर्ने है मैले। सूत्र परेको सबै अब सूत्रै पऱ्यो, यहीँ चाहिँ मन हुन्छन्। प्रिपरेसन। अलिकति लङ टर्मको हिसाब चाहिँ कसै एउटा मात्र गर्दा मैले सूत्र प्रयोग गर्न चाहिँ जान्ने हुन्छ। मैले 6 नम्बरको गर्ने, 6 नम्बर कि कुन 6 नम्बर, 6 नम्बर गरेँ मैले। 6 नम्बर 6मा दिएको छ, 6मा दिएको छ 1 कमन एक्स 1 कमन एक्स अनि प्लस 1 कमन एक्स माइनस 2 ब्राकेट दिएको छ बराबर 3 दिएको छ। अनि समाधान चाहिँ भन्नै पर्यो, 1 कमनी एक्स प्लस 1 कमनी एक्स माइनस 2 उताबाट एक्स 3 आयो, यता उता यो 0। अब के छ सबै अनि सजिलो ल्याउँछु त यो सबै गर्ने एक्स र अनि एक्स माइनस 2लाई चाहिँ तल ल्याउने। अब भाग दिने, यसले यसलाई भाग त एक्स यो त बच्यो होइन, यो बच्दा यसले माथि आउनु खोज्नु यो त 1 हो, माथि त 1 छैन, एकले एक हान्ने हुने भने एक्स माइनस 2 यसले जस्ता जस्ता लेख्दैन। अब प्लस उता यसले यसलाई भाग गरेर यो त कट्यो, यो बच्यो, यो बच्यो भने एक्सले माथि 1लाई भाग गर्दा एक्स नै भयो, होइन एक्स नै भयो, यो माइनस 2 है, एक्स माइनस 2 यो एक्स माइनस 2 त्यो त्यसो उता पुरै आइन्छ है फेरि यो 3 छ, यो माइनस छ, माइनस 3 छ, यो ब्राकेटमा आउने भए यतापट्टि ब्राकेटमा के आएको भनेपछि यहाँ एक्स र अर्को कति फेरि एक्स माइनस 2 यहाँ बराबर 0। यो तलै भाग यता 0 हुन्छ, यो तल भाग पुरै 0 भएको छ, त्यो थाहा छ तपाईँलाई, यहाँ यति लेखेँ मैले। यो फेरि एक्स माइनस 2 एक्स भनेपछि यो 3 4 यता नगरे पनि त हुने रहेछ होइन, यता नगरे पनि हुने रहेछ भनेर ठिक छ। यतै चाहिँ मल्टिप्लाई भएर भइहाल्यो। यो र एक्स टु एक्स एकछिन सबै राखौँ मैले, x minus 2 plus x माइनसै अब माइनस 3 चाहिँ यहीँ छ, उतापट्टि के आयो एक्स स्क्वायर माइनस 2x हो बराबर 0। अझै बाँकी छ यहाँ, अझै बाँकी छ। यो एक्स एक्स टु एक्स मैले यहाँ लेख्थेँ, टु एक्स माइनस 2 अब माइनस यो 3 एक्स 3 एक्स स्क्वायर फेरि माइनस माइनस प्लस कति भयो 3 दुना 6 एक्स बराबर 0। अब अरू फेरि के हुने भयो यो र यो गरी 8, यो माइनस 3 एक्स अगाडि ल्याउँ, माइनस 3 एक्स स्क्वायर होइन, minus 3 x square minus 3 x square minus 3 x square, ठिक छ, उदाहरण ठिक छ। अब के भयो भने यो 2 चाहिँ रहने रहेछ एउटा 2, 6 x plus 6 x minus 2 बराबर 0, होइन माइनस 2 बराबर 0। अब अगाडिबाट माइनस आयो, यहाँ अगाडिबाट माइनस सबैको कमन चाहिँ माइनस ल्याइदिने, माइनस कमन ल्याएँ 3 x square minus 6 x भनेको प्लस 2 एक्स बराबर 0। अब यो माइनस अनि यो माइनसले पनि उता 0लाई भाग जान्छ उता, त्यो पनि सिद्धिन्छ। त्यसपछि 3 x square minus 6 x plus 2 बराबर 0। अब सूत्रमा राख्नु पऱ्यो है। अब ए बराबर मानौँ ए बराबर 3, बी बराबर माइनस 6, सी बराबर 2। यसैलाई हामीले सूत्रमा राखिदिउँ यतैपट्टि। सूत्र हाम्रो के छ, माइनस छ सुरुमा, माइनस के अरे माइनस होइन, माइनस बी प्लस माइनस अनि बी स्क्वायर है यति b square minus 4 AC कहाँ भने 2 ए 4 एसी, कस्तो डन्डी लाग्छ 4 एसी एक्स बराबर हो, अनि एक्स बराबर के माइनस बीको ठाउँमा minus 6 minus 6 plus minus under root b square 6को square minus 4 ए भने 3 इन्टु सी भने 2, 4 एसी भने 2 होइन, 2 भयो। यो अन्डर रुट चाहिँ परै घेरिदिनु है फेरि यो, अनि 2 इन्टु ए भने 3 छ, फेरि यो 6 प्लस माइनस यो प्लस वाला माइनस भइहाल्यो, प्लस प्लस चाहिँ माइनस भइहाल्यो, 6 चाहिँ होइन यो 8 हो, बीको ठाउँमा 6 कहाँबाट आयो भने 8, यो 6 र 2 गरी 8 हुने हो यहाँ दियो, सरी यहाँनिर चाहिँ 8 हो, 2 लेखेको छ यहाँ, किनभने 2 र 6 जोड्दा 8 हुन्छ, 6को 6 लेखेको छु मैले। ल यो पनि 8 हो, 8 हो, यो 6 होइन 8 हो, यो बीको ठाउँमा 8 हो, टोटल 8, 8 हो यो टोटल 8 ल्याउँदा यहाँ अलिकति नमिल्दो लाग्यो, 8को स्क्वायर। अब बल्ल यो पनि 8 हो, 8 अब यहाँ 8 लेखौँ, प्लस माइनस 8 8 64 माइनस 4 3 12 दुना 24 कामनी 6। अब के भएको 8 प्लस माइनस अन्डर रुट 64बाट 24 गएको कति रहन्छ? 40 रहन्छ हैन। उता नल्याउनेलाई 40 कामनी 6। त्यसै फेरि के गर्ने, यस्तो अवस्थामा अलिकति जोखिम के गरौँ भनेपछि यो 8 प्लस माइनस यहाँ हुने भएन। यहाँ के गरौँ भने 2 दुना 4, 4 दुना 8, 8 पञ्चे 40 कामनी 6। यो खण्डीकरण ल्याउने अब बाहिरबाट यो 8 भयो प्लस माइनस, अब के हुन्छ 2 मिलेर 1 बाहिर आउनु भनेपछि 2 चाहिँ बाहिर आयो। अब के छ यो 2 बचायो भने 5 दुना 10 चाहिँ भित्र हुने भयो कामनी 6। फेरि के छ अब यहाँ के देखिन्छ भने चाहिँ यति लेख्नु हुन्छ हुन त, यति लेख्नु हुन्छ, अलिकति यहाँ कमान चाहिँ लिनुपर्ने देखिन्छ, कमान लिनुपर्ने देखिन्छ। के छ त भन्दाखेरि यहाँ सबैबाट के न 2 त आउँछ भने यहाँ सिद्धाउनु पर्छ, 2 चौखा प्लस माइनस रुट 10 कामुनी 6। यो 2 तिया 6 हुन्छ है। अब यो कुरा मैले अगाडि लेखेँ, अब अगाडि माथि लेखौँ त होइन, त्यत्रो किन यहाँ लेख्नु पर्यो। अब यहाँ के देखिन्छ भने चाहिँ 4 प्लस माइनस रुट 10 का मनी 3 देखिन्छ। अब प्लस लिँदा 4 प्लस रुट 10 का मनी 3 सेम त्यतिकै रहेछ नि त। माइनस लिँदा भने के भाग बनाउने हुँदैन, माइनस लिँदा 4 माइनस रुट 10 का मनी 3 अथवा त्यसैले भन्ने, अब त्यसैले एक्सको मान कति आयो 4 प्लस रुट 10 का मनी 3 कमा अनि अर्को छ 4 माइनस रुट 10 का मनी 3। यो चाहिँ यसको एन्सर हो। भाइ बहिनीहरू यतिन्जेलसम्म भिडियो सुनेर बस्ने हो तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्तो प्रकारको भिडियो ल्याउने सल्लाह सुझाव गर्नु कमेन्ट गर्नु चाहिँ नभुल्नु। अब यहाँ मैले के गरेँ भने यतिसम्म ल्याएँ। अब यो भाषिक गणित छ, भाषिकको लागि मैले छुट्टै अर्को भिडियो लिएर आउँछु। अलिकति भाषिक छ ठुला गर्छु, के के लखा दिइरहेको छैन। यहाँ तल अङ्क जोड्दा के के भनेको छ, यो 5 देखि तलको अलिकति फरक स्टाइलको हिसाब भएको हुनाले यो चाहिँ गर्ने तरिका हो। यी हिसाबलाई पनि हामीले यिनीहरू हिसाबले पनि के गर्नुपर्छ, यिनलाई यस्तो समीकरणमा ल्याएर अनि यस्तै हिसाब गर्नुपर्ने हुन्छ। त्यही भएर भाषिक छन्, भाषिक कुरालाई हामीले के भनेको छ त्यो भनेको बेलामा के गर्ने भन्ने कुरो चाहिँ पछाडि राखेँ मैले। दोस्रो भाग 2 मा ल्याउँछु। मुख्य मुख्य तरिकाहरू मात्रै मैले लेखिदिन्छु, त्यसमा पनि सबै कुरो त्यसपछि बुझिन्छ। धन्यवाद।